गाँजा खानेहरू, एल्कोहल खानेहरू, हेरोइन खानेहरू, ब्राउन खानेहरू, ट्याब्लेट्सहरू खानेहरू, हामीले अहिलेसम्मको सोचाइमा बुझ्दाखेरि चाहिँ यिनीहरू सबैजना भनेको फरक फरक क्याटेगोरीको हो भन्ने हिसाबले बुझ्यौँ नि। तर अहिले तपाईँहरू सबैजना जे जे प्रयोग गर्ने भए तापनि यहाँ आएर बस्नु भएको छ अनि हामीले अलमोस्ट एउटै एउटै खाले तपाईँहरूलाई ट्रिटमेन्ट दिन्छौँ है। किन त्यो दिन्छौँ भन्ने हिजो मैले अलिअलि तपाईँहरूलाई भनेको थिएँ। के भनेको थिएँ भनेदेखि जे जे तपाईँले युज गरेको भए तापनि कुरा पदार्थको होइन तर एडिक्सनको हो भनेर भनेको थिएँ है। अब यो सबै युज गर्नेहरूमा एउटा एकदमै धेरै देखिने एउटा प्रवृत्ति के छ भने उनीहरूलाई चाहिँ यो ड्रगको विषयमा एकदमै धेरै थाहा छ भन्ने खाले पर्सेप्सन हुन्छ। किनभने बुवाले खानुहुन्न, आमाले खानुहुन्न, मलाई त थाहा छ। खासमा भनेको नमान्ने पनि त्यही भएर हो कि फ्यामिलीले भनेको नमान्ने। जस्तो कि म तरकारी पकाउँदैछु होइन, म तरकारी पकाउँदैछु, अब मेरो मम्मीलाई मैले माया गर्ने, इज्जत गर्ने अथवा नगर्ने भन्ने कुरै होइन, तर मेरो सोचाइमा चाहिँ के हो भनेदेखि मम्मीलाई तरकारी पकाउन आउँदैन, मम्मीभन्दा मिठो म पकाउँछु होइन। त्यसो भइसकेपछि मैले तरकारी पकाएर मम्मीले आएर अब नुन हाल, अब मसला हाल, यसलाई अझ एकछिन भुट भनेको म मान्छु त? मान्दिनँ नि, इज्जत गरे पनि नगरे पनि। किनभने मेरो सोचाइमै के छ भनेदेखि मम्मीलाई आउँदैन तर मलाई आउँछ भन्ने छ नि त है। त्यस कारणले गर्दाखेरि हाम्रो फ्यामिलीले हामीलाई ड्रग अब्युजको बारेमा, यो सब्सटेन्सहरूको बारेमा यो गर यो नगर भनेर उनीहरूले भन्यो भने हामीलाई मान्न मन लाग्दैन, किनभने थाहै छैन। त्यो भएर पनि केही पनि युज नगर्ने मान्छेले भनेका कुराहरू अथवा उनीहरूले दिएको सुझावहरूमा भन्दा युज गर्ने मान्छेले भनेको कुरा चाहिँ अलिकति खाइन्छ हामीले, होइन त? कहिले जसले रक्सी नै खाएन उसले रक्सी धेरै खायो भने यो हुन्छ त्यो हुन्छ भने सुन्न मन लाग्दैन नि त हामीलाई, किनभने उसलाई थाहै त छैन होइन। तर जो खुङ्खार ट्वाके हो, तपाईँभन्दा पनि डेन्जर ट्वाके हो, उसले आएर रक्सीको बारेमा केही कुरा भन्यो भने सायद साँचो हुनसक्छ, किनभने उसलाई मभन्दा बढी थाहा हुनसक्छ होइन। त्यस कारणले गर्दा उनीहरूको कुरा हामीले बढी खाने सम्भावना हुन्छ। त्यो भएर साइकियाट्रिक डक्टरले अथवा हस्पिटलमा गएर हामीले उपचार गरेको भन्दा सुधार केन्द्रमा हामीले उपचार गर्दाखेरि बढी प्रभावकारी हुन्छ। एउटा त हाम्रो यो डिजिजको नेचर नै कस्तो छ भने हाम्रो भावना एक ठाउँबाट अर्को ठाउँमा सरेको सरै गर्ने भएको भएर धेरै हस्पिटलमा भइरहने घटना एउटा के हुन्छ भनेदेखि ल मलाई रक्सी खान गाह्रो भयो, अब म रक्सी छोड्न चाहन्छु यता र उति भनेर उसलाई हस्पिटलमा लिएर जान्छ फ्यामिलीले। त्यसरी फ्यामिलीले हस्पिटलमा लिएर गइसकेपछि डक्टरले छोड्नुपर्छ, अब तपाईँलाई छोड्नको लागि म यो यो औषध दिन्छु, यसरी यसरी औषध दिएपछि यो छोड्न सकिन्छ, तर 15 दिन बस्नुपर्छ है त भन्यो भने ऊ त पागल हो, उसले त हुन्छ भनिदिन्छ। त्यो आएको बेलामा, भर्खर हस्पिटल गएको बेलामा हुन्छ भनिदिन्छ उसले। ऊ बस्छ, ऊ बसेर उसले एक दुई डोज औषधि पनि खान्छ। जब एक दुई दिन बित्यो अनि अलिअलि विड्रल हुन थाल्यो, अब उसले के भन्छ, होइन म त यो घरमा गएर खाए नि भइहाल्छ नि, अब म कहाँ यहाँ बसिरहन सक्छु, म घर जानु पऱ्यो, मलाई यो काम पऱ्यो, मलाई त्यो काम पऱ्यो, विभिन्न बहाना बनाउँछ। If necessary forcefully भए पनि त्यो व्यक्ति त्यो हस्पिटलबाट जान्छ अनि हस्पिटलको डक्टरले नर्सले उसलाई रोक्न सक्दैन। त्यसो गरेपछि उसले छोड्छु भनेर पुरै ठुल्ठुलो कुरो गरेर त्यो के भन्छ श्रीमती, आमा बाउ होइन, काका काकी सबलाई लिएर त्यहाँ गएको हुन्छ हस्पिटलमा म छोड्छु भनेर। तर ऊ 2 दिनमा फर्किदिन्छ, उसले फेरि पनि खाइदिन्छ। किनभने हस्पिटलले तपाईँहरूको विलको अगेन्स्टमा गएर तपाईँहरूलाई रोक्न सक्दैन। तर हामी प्रिभियसली एडिक्टेड भएको कारणले गर्दा सुधार केन्द्रले तपाईँलाई तपाईँको इच्छा विरुद्ध पनि रोकिदिन्छ। किनभने सुधार केन्द्रले के बुझेको छ भनेदेखि यो त पागल हो, एकछिनमा यसले छोड्छु भन्छ, एकछिनपछि यसले फेरि खान्छ। त्यस कारणले अहिले सर्टन टाइम यसलाई गाह्रो भएको बेलामा, विड्रोल भएको बेलामा यसलाई होल्ड गऱ्यौँ भनेदेखि जसरी भए पनि उसलाई हामीले होल्ड गर्न सक्यौँ भने 15 दिन 20 दिनको कुरा हो, त्यसपछि त ऊ आफै पनि यहाँ बस्न रेडी हुन्छ नि है, रेडी हुन्छ नि है। रेजिस्ट हामी त्यति गर्दैनौँ नि, अहिले गर्छौँ त। सुरुमा पो ल्याउने बेलामा झुन्डाएर पनि ल्याउनु पर्ने नेसेसरी थियो, तर अहिले हामी त्यति रेजिस्ट गर्दैनौँ नि, हामी बस्दिन्छौँ। अघि एउटा भाइको बारेमा दिपकले भन्दै थियो, 4 महिनाको ट्रिटमेन्ट सक्यो, अनि 4 महिनाको ट्रिटमेन्ट सक्यो तर अझै मलाई राम्रो हुन मन छ, त्यस कारणले म अझै 1 महिना बसेर जान्छु भने होइन हेटौँडाको भाइ हो नि। अब त्यो भाइलाई लिएर आउने बेलामा कस्तो थियो भनेदेखि घर सर पुरै भत्काएर सबै त्यो दराज सराज सबै कुरो फुटाएर बवाल गरेर भनेर आमा बाउहरू पुरै डराएर मलाई फोन गर्नुभएको थियो। त्यो भत्काएर सबै फुटाउने पनि त्यही मान्छे हो। अनि अहिले 4 महिनाको ट्रिटमेन्ट जब कि घर पठाउन हामी सक्छौँ, हामी घर पठाइदिन्छौँ, तर पनि म अझै 1 महिना बसेर अझै स्ट्रङ हुन चाहन्छु भन्ने पनि त्यही नै मान्छे हो। भनेपछि डक्टर्सले, नर्सले, हस्पिटलले तपाईँलाई यति धेरै टाइम दिएर तपाईँको बारेमा सोच्दैन।
किनभने उनीहरू यति त्यो सेन्सबाट भन्दाखेरि उनीहरू तपाईँहरूको विलको अगेन्स्टमा गएर तपाईँहरूलाई उनीहरूले बचाउँदैन। आएर औषधि माग्नुहुन्छ भने दिन्छ, माग्नुहुन्न भने दिनुहुन्न। अनि यसले काम किन नगर्ने भयो भने हामी त पागल हो। बुझ्नु भइरहेछ कुरा? त्यस कारणले सर्टन टाइम तपाईँहरूको विलको अगेन्स्टमा गएर पनि तपाईँहरूलाई होल्ड गरेर हामी यहाँ निको बनाउँछौँ है। अब अघि मैले भन्दै थिएँ, म्याक्सिमम् ड्रग एडिक्ट्सहरूमा के खाले पर्सेप्सन हुन्छ भनेदेखि यो ड्रग एडिक्सनको बारेमा मलाई सबैभन्दा बढी थाहा छ अथवा अरू कसैलाई थाहा छैन तर मलाई थाहा छ भन्ने खाले सोचाइ हुन्छ। त्यो सोचाइ भइसकेपछि उसले अरूले भनेको कुरा खाँदै खाँदैन, त्यो भएर अरूले उसलाई हेल्प गर्न पनि पाएन। अब तपाईँ मलाई एउटा कुरा म तपाईँलाई सोध्छु त्यसो भए है त, ड्रगको बारेमा थाहा छ नि, तपाईँ खतरा गजेडी हो कि होइन? हो नि। गाँजा टक्क 2-3 सर्ट राम्रो जोइन 2-3 सर्ट तान्दाखेरि कस्तो हुन्छ? गाँजा खाने जति सबैलाई त्यो कुरा थाहा छ हो कि होइन? हो नि। रक्सी जो जसले खानुहुन्छ, रक्सी तपाईँले राम्रो रक्सी धेरै पनि खानु पर्दैन कि, एकै गिलास मात्रै, बुझ्नुभएको छ नि, एकै गिलास मात्रै सट्ट खाइसकेपछि कस्तो चार्ज हान्छ तपाईँलाई थाहा छ? थाहा छ? पानी ठेल्नेहरूलाई एक सेट, धेरै होइन, एक सेट सरर ठेल्दाखेरि घाँटीमा कस्तो बास्ना आउँछ होइन, ठेल्ने बित्तिकै कस्तो हुन्छ, एकछिनपछि कसरी हानिरहन्छ, खाएपछि खाना रुच्छ कि रुच्दैन सबै थाहा छ है। मलाई तपाईँहरू के भन्नु, तपाईँहरू खुद खुङ्खार जङ्की हो कि होइन? म हेर्छु है त अब, ल खुङ्खार जङ्की हो कि होइन है त। यदि गाँजा तपाईँले एक सर्ट एक चुरोट खानुभयो, त्यसरी खाइसकेपछि कस्तो हुन्छ तपाईँलाई थाहा छ, ठिक छ। त्यही एक सर्ट गाँजा तपाईँले 10 वर्ष खाइसकेपछि कस्तो हुन्छ यो भन्नु मलाई। रक्सी एक गिलास खाँदा कस्तो हान्छ तपाईँलाई थाहा छ हो कि होइन? पर्फेक्ट थाहा छ, बिहान बिहान उठेर हान्ने गरेको छ, ठिक छ, राम्रो। अब खुङ्खार ट्वाके हो कि होइन है त? यदि त्यसै गरी जसरी तपाईँले आज एक दिन अनि भोलि एक दिन रक्सी खानु भएको छ, त्यही रक्सी कन्टिन्युअसली हामीले यदि 10 वर्ष खायौँ भने अनि चाहिँ कस्तो हुन्छ ल मलाई भन्नुहोस्। भनेको बुझ्नुभयो? तपाईँको स्कुल कलेजेसमा पढाउने त कुरा नै छोडौँ है, स्कुल कलेजेसमा यो विषयमा पढाउने त कुरै छोडौँ, इभन डक्टर्सहरूलाई पनि यो विषयमा थाहा हुँदैन। साइकियाट्रिक डक्टरहरूले तपाईँहरूलाई हेर्नुहुन्छ, त्यो हिसाबले उनीहरूलाई यो कुराहरू थाहा हुन्छ। तर नर्मल अरू अरू डक्टर हुन्छ नि, जस्तो कुनै कोही डक्टर क्यान्सरको होला, कोही डक्टर स्किनको होला, कोही डक्टर के को होला, त्यस्तो डक्टरहरू हुनुहुन्छ नि त, जेनरल फिजिसियन होला, त्यो डक्टरहरूलाई पनि यो कुरा थाहा हुँदैन, किनभने पढाइ नै हुँदैन, सरोकारको विषय नै भएन नि। हामीलाई के थाहा छ भने चुरोट एक दुईवटा खाँदासम्म केही पनि भएन, तर लङ टर्म चुरोट खायो भने फोक्सोलाई असर गर्छ, यो कुरो थाहा छ है, थाहा छ नि, राइट कुरो हो, एकदम सही कुरा हो। जस्तो एल्कोहल 2-4 प्याक हान्दा केही भएन, तर लङ टर्म एल्कोहल खायौँ भने हामीलाई लिभरमा असर गर्छ, यो कुरो थाहा छ, थाहा छ नि, यो त सबैलाई थाहा छ। तर हामीले एल्कोहल खाएको त लिभरलाई राम्रो होस् अथवा नराम्रो होस् भनेर होइन, हामीले एल्कोहल खाएको त त्यसले खाइसके पछाडि मलाई ट्रिप हानोस् भनेर खाएको हो। ट्रिप हान्ने भनेको नर्मल सिचुएसनमा पनि एबनर्मल सोचाइ, एबनर्मल भावना आउने हो, होइन त? एबनर्मल भावना आउने नि। अहिले बस्दाखेरि हामी सबैजना काम पिसमा बसिरहेछौँ नि, यदि यसै गरी मैले पढाउने बेलामा चाहिँ तपाईँहरू सबैजनाको हातमा एउटा एउटा can beer के यहाँ ढक्क राखेको छ, सक्यो भने फेरि थप्न पनि पाइन्छ है। क्लासमा बस्ने म पनि यसरी टुच्च हान्दै हान्दै बोल्छु, तपाईँहरू पनि टुच्च हान्दै हान्दै सुन्नु। त्यसो गरी यदि क्लास लियो भनेदेखि होइन, कति 15 मिनट आधी घन्टा पछाडि त यो माहौल चेन्ज हुन थाल्छ नि, थाल्छ कि थाल्छैन? किनभने तपाईँको मनको भावना चेन्ज हुन्छ नि, बाँकी सबै सिचुएसन एउटै भए तापनि त्यो एल्कोहलले तपाईँको मनको भावना चेन्ज गर्छ होइन त? ट्रिप हान्ने भने त्यही होइन, मनको तपाईँको जुन कामनेस तपाईँको मनमा थियो त्यसलाई परिवर्तन गराउँछ कुनै पनि ड्रगले, एल्कोहलले अथवा जोइनले अथवा जेसुकैले। अब अहिले खानुभयो 2 घन्टालाई तपाईँलाई ट्रिप हान्यो, राम्रो छ, तर अहिले खाएर एक चुरोट जोइन खाएर तपाईँहरू यहाँ हो त होइन नि, एक स्टिल लोकल होइन, एक स्टिल लोकल खाएर तपाईँहरू यहाँ आयो त होइन नि। तपाईँहरूले त 10 वर्ष 15 वर्ष कन्टिन्युसली खाएको हो नि। भनेपछि 10 वर्ष अगाडि सुरु गर्दाखेरिको विक्रम र अहिले 10 वर्ष खाइसके पछाडिको विक्रममा लिभर गयो कि गएन, लङ्स गयो कि गएन भन्ने कुरो भएन, तर सोच्ने तरिकाहरूमा, भावनालाई अनुभव गर्ने, त्यसलाई व्यक्त गर्ने तरिकाहरूमा, इन अ सेन्स साइकोलोजिकली त्यसले तपाईँलाई कति असर गरेको छ भन्ने बारेमा तपाईँहरूलाई थाहा छ कि थाहा छैन? खुङ्खार जङ्गी हो कि तपाईँहरू? हो नि, हो नि। अनि एक चुरोट खाइसकेपछि यति बेर हान्छ, यस्तो हान्छ, सबै थाहा हुन्छ।
अनि 10 वर्ष खाइसकेपछि कस्तो हान्छ भन्नु नि त, कस्तो हुन्छ भन्नु न मलाई। 10 वर्ष कन्टिन्युसली जोइन खायो भने, 10 वर्ष कन्टिन्युसली ब्राउन खायो भने अब के हुन्छ मनको अवस्था? थाहा छ त यो बारेमा? कहिले सोच्यो त? कहिले सोचेन होइन? ए यो भनेको ब्राउन, यो भनेको नेपालगञ्ज, यो भनेको वीरगञ्ज, अनि यो हिलो हिलै हिलो छ यसमा, यस्तो यस्तो, यसमा त होइन अर्कै गन्ध आएर चाहिँ के धुपसुप के के हालेको पनि होइन, यसमा गोटी मिसाएको छ पक्कै हो, हेर मलाई जुनिक जुनिक भइरहेको छ यो तानेर, यस्तो थाहा हुन्छ होला नि तपाईँलाई, यस्तो थाहा हुन्छ होला होइन? यो त कम छ कहाँ, 5 ग्राम भने यति हुन्छ, हेरेर थाहा पाइदिन्छु म, यो कम छ यसमा, स्योर कटाना छ यसमा, हेरेर थाहा हुन्छ नि तपाईँलाई। अनि 10 वर्ष खाएपछि चाहिँ के हुन्छ? कहिले पनि सोचेन नि यो बारेमा। किन यो बारेमा कहिले पनि सोचेन अनि खोजेन भनेदेखि मलाई यो चिजको बारेमा सबै थाहा छ जस्तो लाग्यो नि त है।